सहकारीमा डुबेको बचत फिर्ता पाइन्छ कि पाइँदैन भनेर सहकारी पीडितहरू लामो समयदेखि चिन्तामा छन्। फिर्ताको लागि पटक पटक आन्दोलनमै उत्रिए। अब भने उनीहरूलाई बचत फिर्ता गर्ने गरी सरकारले अध्यादेश पारित गरेको छ। अध्यादेशमा जति सहकारी समस्याग्रस्त घोषित भएका छन् ती सहकारीहरूले 5 लाखसम्म बचत गरेका बचतकर्ताको बचत फिर्ता गर्नुपर्ने प्रावधान रहेको छ। अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरेपछि कानुन बन्नेछ। सहकारीमा 5 लाखसम्म डुबेका बचतकर्तालाई पहिलो प्राथमिकता राखेर सहकारीकै सञ्चालकबाट बचत फिर्ता गराउने भएको छ। 600 भन्दा बढी सहकारी ठगी आरोपीहरू पक्राउ परेका छन्। कतिपय अझै फरार रहेका छन्। यस्तोमा सहकारी पीडितहरूले भने अब के बचत चाहिँ फिर्ता पाइँदैन प्रश्न गरिरहेका थिए, जुन स्वाभाविक पनि हो। यही बेला सरकारले प्राथमिकताका साथ 5 लाख रुपैयाँसम्मको बचत भुक्तानी गर्ने प्रावधानसहित अध्यादेश अघि बढाएको हो। यसबाट 5 लाख रुपैयाँसम्म बचत गरेका सहकारी पीडितहरूलाई खुसी मिल्ने देखिएको छ। अध्यादेशमा भनिएको छ, सहकारी संस्था वा दफा 104 बमोजिम समस्याग्रस्त घोषणा भएको सहकारी संस्थाको सदस्यले जम्मा गरेको 5 लाख रुपैयाँसम्मको बचत पहिलो प्राथमिकतामा राखी भुक्तानी गर्ने। 5 लाखभन्दा बढी रकम जम्मा भएको भएमा सहकारी संस्थाले एकैपटक भुक्तानी गर्ने अवस्था नभएमा मापदण्ड बनाई सदस्यको बचत रकम आनुपातिक रूपमा भुक्तानी गराउने गरी कानुन बनाएको छ। मानौ 5 लाखसम्म बचत भए एकैपटक भुक्तानी हुने भयो, तर 20 लाख रुपैयाँ सहकारीमा बचत भए 5 लाखका दरले 4 पटक भुक्तानी गर्न सक्छन्। यस्तो कानुनी व्यवस्था अध्यादेशमा रहेको छ। बचत रकम फिर्ता गर्न सहकारी संस्थाले संस्थाको सम्पत्ति बेच्न सकिनेछ। ऋण प्रदान गर्दा ऋणीबाट लिएको धितो बिक्री गर्न सकिनेछ। यसरी बेचिएपछि बचतकर्ताको बचत रकम भुक्तानी गर्नुपर्ने हुन्छ। यस्तो व्यवस्था सहकारी सम्बन्धी अध्यादेशमा रहेको छ। तर सहकारीको ऋण प्रदान गर्दा लिएको धितो बिक्री गर्नुअघि ऋणीलाई सहकारी संस्थाको ऋण चुक्ता गर्न समय दिनुपर्ने हुन्छ। दिएको समयमा पनि ऋण चुक्ता नगरेमा त्यस्तो धितो लिलाममा बढाबढ गरी बिक्री गर्नुपर्ने गरी कानुन बनेको हो। यदि धितो बेच्दा ऋणीले जति ऋण लिएका थिए त्यसभन्दा बढी रकम प्राप्त भए ऋणीलाई नै फिर्ता गर्नुपर्ने भएको छ। सहकारी संस्थाको घर, जग्गा वा अन्य मेसनरी औजार वा उपकरण भाडामा उपलब्ध गराएको भए त्यसरी प्राप्त हुने रकम बचतकर्ताको बचत फिर्ता गराउन प्रयोग गर्नुपर्ने भएको छ। अड्डा अदालतमा मुद्दा परेर सहकारीको धितो रोक्का भएको भए सहकारी सञ्चालक समितिले फुकुवाका लागि अनुरोध गर्नुपर्ने भएको छ र अड्डा अदालतले पनि फुकुवा गर्नुपर्ने व्यवस्था रहेको छ। बचत रकम फिर्ताका लागि समस्याग्रस्त सहकारीले सूचना प्रकाशन गर्नुपर्छ। त्यसरी सूचना प्रकाशन भएपछि सहकारीका सदस्य बचतकर्ता, साहु तथा लगानीकर्ता, बैंक तथा वित्तीय संस्थाले पाउनुपर्ने रकमको दाबी गर्नुपर्नेछ। यस्तो कानुनी प्रावधान राखेर सरकारले डुबेका सहकारीबाट बचतकर्ताको बचत फिर्ता गराउनुपर्ने भएको हो। समस्याग्रस्त घोषणा भएका सहकारी भने देशभर 22वटा रहेको छ। ती सहकारीहरूबाट पीडित बचतकर्ताहरूलाई बचत फिर्ता गराउन समस्याग्रस्त सहकारी व्यवस्थापन समिति गठन भएको छ। समितिका अनुसार समस्याग्रस्त 22वटा सहकारीबाट 65,000 बचतकर्ता पीडित भएका छन्। उनीहरूका 40 अर्ब रकम ती सहकारीमा डुबेको छ। यस्तो अवस्थामा सरकारले बचत डुबेका सहकारी पीडितहरूलाई बचत फिर्ता गराएर न्याय दिने प्रयास गरेको छ, जुन सकारात्मक छ। किनभने सहकारी ठगी आरोपीहरूलाई पक्राउ गरेर कानुनी दायरामा ल्याउने मात्र होइन कि पीडितलाई न्याय दिनु पनि सरकारको कार्यभार हो।